हेर न बा, पुछारतिर आएर खायो मकै।
छैन छैन, मकै छैन, के अरे खाएको छैन बाँदर।
उभिएर हेर न, उभिएर।
छैन हौ बाँदर कहीँ पनि छैन अहिले।
छैनन्।
ढोल बजा, ढोल बजा, त थाल बजा।
ल है, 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 ल है।
नगर नगर, कान खायो मेरो।
लौ अब तिमी बजाऊ, म कति बजाउनु, लौ तिमी बजाऊ, दिक्क लाग्छ। बाले पनि अलि हेरेर दिनु नि।
तेरो माइती गाउँ पनि त्यस्तै हो, सब बाँदरै गाउँ हो।
बजाऊ अब तिम्रो पालो।
हजार।
लोइ लोइ भन न।
ल ल ल ल,
लोइ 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 गरेर हुन्छ। लो अलि स्वर लामो तानेर।
यति गरेपछि आउँदैन गर। यो मकै त खाने बेला।
होइन, कहाँ हिँडेका तिमी राम्रो कोट बुटमा?
आज हाम्रो ठुलो गेम छ, खेल डन्डी बियोको।
ए डन्डीको खेल छ अनि तिमीलाई ठ्याक लाउन आउँछ?
म त 30-35 ठ्याक लगाइदिन्थेँ पहिले त, 1000 नम्बरसम्म ल्याएको मैले।
ए
त्यो सानो फिताले यसरी नाप्दै नाप्दै गयो, ठुलाले पनि नापो।
अँ
गर्दाखेरि मैले 1000 अङ्क 1200 अङ्क ल्याउँथेँ, मलाई कसैले पनि जित्न सक्दैन भनेर त बोलाएको त मलाई।
ए तिमी त टुइके हान्न जा खुब जान्दथ्यौ होला हो कि त्यति?
यसरी हानेपछि यो अहिले त्यो ऊ मुङ्ग्रोसँग खेल्छ नि एउटा यस्तो डल्लो, त्योभन्दा पनि तिमी तगडा खेल्थेँ म पहिले।
चुप लाग। उहाँ बाले बाँदर रुङ्न जा, उहाँ केटालाई लिएर भन्नुभएको छ, तुरुन्त यो कोट फुकालेर हिँड त बाँदर रुङ्नै।
तँलाई 20-30 रुपियाँ दिउँला भरे म जितौरी।
तिम्रो मलाई 30 रुपियाँ चाहिएन, भरे बाँदरले मकै सुवा पारो भने वर्ष दिनभरि खाने मकै सबै, भात खाने मकै सबै खान्छ। 20-30 रुपियाँ गर्दै मलाई लोभ नदेखाऊ, छिटो हिँड। यो बजाएर, यसरी बजाएर बाँदर खेदाउनु पर्छ। मलाई एक्लैमा कुर्छ छोरी मान्छे।
नगर, मलाई दुःख दिनु भएन।
यो फुकालिहाल बाँदर। बा बालाई भन्नु।
यस्तो राम्रो भएर यस्तो राम्रो लुगा लगाएर हिँडेछु, म फुकाल्छु।
ए बा
चुप चुप, भित्र बोल।
बिस्तारो बोल, हिँड न त बाँदर गर्न रुङ्न।
पर्दैन त सक्छस् एक्लै।
म त सक्दिनँ। हिजो यत्रो पुला बाँदरले खेदेको मलाई धन्न धन्न मासतिर ठुली थिए र ठुलीले ढुङ्गाले हानेर अनि त्यहाँबाट भागो, नभए मलाई सिधै कुट्न आइलागिरहेको।
यी बाँदरले पनि बस्न नदिने भयो गाउँमा, के गर्नु अब?
हिँड चाहिँ यो कोट फुकाल,
नजानु।
नजानु, यो कोट फुकाल।
75 रुपियाँ दिएको छ मैले गेमलाई भनेर।
जेसकै गर, म बालाई भनिदिन्छु अब बालाई।
पक्को जान्छु त।
लु हिँड, फुकाल।
पक्को यो यति राम्रो कोट फुकाएर
रिमा गुवा लु हिँड भन्नु।
बन्द गरेर मरिपो गइन्छ।
बालाई भन्नु, बा
चुप लाग,
ए बा
चुप लाग, बाँदर भन्। चुप चुप, हल्ला जा, जाइन म आएँ, जा।
लु हिँड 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 हिँड
तँ म हात धोएर आएको छु। के अहिले आएको नि, के बिहोर्नु परेको मैले यस्तो पकडी मान्छे
हिँड। अकडी बाँदरले मकै खाइसक्यो, म अकडी कि तिमी अकडा?
सबै टिन बोकिस्,
टिन म उहाँ छ अहिले, टिन पनि म गेटिस पनि झोलामा हालेको छ, लौरो पनि छ त्यहाँ, सानो लौरो छ।
गेटिस, एउटा लौरो पनि बोक्नुपर्छ। यस्तो झम्झ आउँछ नि बाँदर त।
आउँछन् र त हिँड भनेको त मलाई एक्लै कुटो भने अनि त्यो परबाट इ गरेर हेरौँला बाँदरै बसेर बसेर तिमी त खुचिङ पर भन्छौ, ती कम्का छौ। लु हिँड।
ए यो बाँदर रुङ्ने उसले पनि यो हैरानी भयो मलाई त। न बिहानसम्म सुत्न पाइन्छ, न बेलुका छिटै घर आउन पाइन्छ। यो दिनैभरि यो बाँदर रुँगेर यो मकै कहिले पाक्छ नि यो हैरान।
मेरो बाले चाहिँ मलाई कस्ता ठाउँमा दिएछन् त्यो चाहिँ भन न बरु, यो बाँदर रुङ्ने ठाउँमा दिएर।
तेरो माइती गाउँ पनि त्यस्तै हो, सबै बाँदरै बाँदर हुन्छ।
हाम्रा यस्तो लाग्दैन थियो तिम्रा जस्तो।
आइज आइज सर, बङ्गान
लड्दिन बोक,
लडिदिनुहोस्। बोक्दिनँ म त, तँलाई के को बोक्छु?
बोकेनौ भने त म त झर्दिनँ म त।
यो त के अक्कडी रहेछ है, यसलाई त नसक्ने। आइज ल बुझ। तिन माना खान्छ यो के 100 किलोभन्दा मारी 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 गइगयो। 100 किलो,
कता लडेका त, कता लडेका?
100 किलोभन्दा बढी वेट भइसक्यो यसको।
ए
यस्तालाई के गर्नु?
खुट्टै झन्डै भाँच्यो यहाँ मेरो।
खुट्टो भाँचियो, भाँचिँदा ठिक्क हुन्छ बरु।
आया
भाँचियो
ठिक्क हुन्छ भन्छ नि, खुट्टो भाँच्यो। अब खायौ नि पख न।
मर्केको होला, मर्केको त केही पनि गर्दैन, भाँचिएको भने चाहिँ जखम हुन्छ। यो थाल र ऊ पनि घोचो पनि कता राखिन्छ।